हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी दिउँसोको खाजामा मकै भुटेर खान लागेका छौँ अनि हजुरहरूलाई पनि भिडियो सेयर गर्दैछौँ। हेर्नुहोला अन्तिमसम्म भिडियो के कस्तो लाग्छ अनि हजुरहरूले पनि खान सक्ने हुनेछ यसै गरी बनाएर। फर्स्टमा चाहिँ म मकै भुट्नको लागि मकैलाई छडाउँदैछु। हरियो मकैलाई चाहिँ छराउन अलिक टाइम लाग्छ, त्यही भएर मलाई चाहिँ अलिक टाइम लागिरहेछ छराउनलाई। अब खाजालाई पुग्ने गरी चाहिँ मैले मकै छडाइसकेँ। यहाँ चाहिँ मकैको खोस्टा छ हरियो मकैको, अनि त्यसपछि यतातिर मकै पनि बाँकी छ दुईवटा। अब म मकैलाई भुट्न सुरु गर्दैछु। यो हरियो मकै चाहिँ अलि कलिलो छैन, अलि धेरै नै छिप्पिएको छ अनि यसलाई राम्रोसँग भुट्न टाइम लाग्छ। भिडियो चाहिँ अलि लामो हुने भएर मैले भिडियोको स्पिड बढाएको छु, यति छिटो चाहिँ चलाउनु पर्दैन। मैले यसरी मकैलाई 5 देखि 10 मिनटसम्म लगभग भुटेँ होला। अब मकै लगभग पाक्न थालेको छ। अब म यसलाई मकैलाई निकाल्छु। मैले चाहिँ मकैलाई निकालिसकेँ। अब अचारको लागि मैले अघि नै मकै भुट्नुभन्दा अगाडि नै गुन्द्रुकलाई भिजाएर राखिसकेको थिएँ। अब यहाँनिर गुन्द्रुकको लागि चाहिँ नुन, खुर्सानी अनि लसुन पिस्दैछु। आजको खाजा चाहिँ छिटो र मिठो पनि हुने भयो र अर्ग्यानिक पनि हुने भयो। अब मैले खुर्सानी, नुन र लसुनलाई पिसिसकेँ। अब यसमा भिजाएको गुन्द्रुकलाई राख्नेछु यसरी पानी निचोरेर। अनि यसरी पानी निचोरेर यहाँ यसलाई कुच्यायो भने चाहिँ अलि राम्रोसँग नुन खुर्सानीहरू चट्ट लाग्छ, त्यही भएर यहाँ कुच्याउँदैछु गुन्द्रुकलाई। भिडियो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यसरी नुन खुर्सानी राम्रोसँग लाग्ने गरी कुच्याउनु पर्छ। अब यो पनि रेडी हुन लागिसक्यो गुन्द्रुक अचार पनि। हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ लाइक एन्ड कमेन्ट गरिदिनु होला र मन पर्यो भने हजुरहरूले पनि यसै गरी बनाएर खान सक्नुहुनेछ। ल अब सबै रेडी भइसकेको छ, मकै पनि, यहाँ गुन्द्रुक अचार पनि। अनि यहाँनिर पहिला हामी सानोमा हुँदाखेरि चाहिँ मकैको खोस्टामा हालेर खान्थ्यौँ अनि आज पनि यस्तै गरेर खायौँ हामीले।